नमस्कार साथीहरू, आज 2082 भदौ 24 गते सेप्टेम्बर 9, सेप्टेम्बर 8 भदौ 23 गते जेनजीको प्रोटेस्ट भएको दिन, Black Day of Nepal.
मा हो के?
September 9 आन्दोलन पछिको दिन कस्तो छ भनेर हामी नयाँ पुरा मिड बानेश्वरदेखि नयाँ बानेश्वर लाग्दैछौँ। आइप्लेक्स मल, यहाँ पनि गोली चलेको थियो भन्ने छ। यहाँदेखि चाहिँ निकै तनाव सिर्जना भएको थियो। बाटोभरि रातम्मे इँटाको धुलोहरू रहेको छ। बिहान करिब 7-8 बजेको समय रहेको छ। काठमाडौँ महानगरपालिका गाडीहरू सफा गर्दैछौँ। यो हो बानेश्वर चोक पानी ट्याङ्की। धुवाहरू स्टिल अहिलेसम्म अश्रु ग्यासको धुवाले आँखा पोल्ने र खोकी लाग्ने भइरहेको छ। यस्तो बावजुद पनि केएमसी महानगरका कर्मचारीहरूले काम गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। यसरी रातै बाटोको स्थिति यस्तो भएको छ। यो सरकारले के गर्न खोजेको हो? कलिला बालबालिकाहरूलाई भविष्य देखाउने डोर्याउने ठाउँमा 20 जना जतिले मृत्युवरण गरेको छ। सिम्पल प्रोटेस्ट, युवाहरूको आवाज सुनिदिनु पर्ने सरकारले नरसंहार हत्या गरेको छ। यो हो स्थिति। सुनसान छ, मौन छ काठमाडौँ, मौन छ विश्व, मौन छ नेपाली। योसम्म परिस्थिति आकलन गर्न नसक्ने सरकार, नपत्याउने खोलाले बगाउँछ भनेको सानो झिलको सानो कुराले ठुलो असर पार्छ भनेको यही नै हो। यसरी काठमाडौँ महानगरपालिका ब्रुमरले सफा पनि गर्दैछ। हेरौँ बानेश्वर चोकमा अझै के स्थिति, कस्तो स्थिति छ भन्ने देखाउनको लागि बानेश्वर चोकतिर लागौँ। भुइँमा यता रगतको दामहरू बसेको छ। कसले मेटाउने होला रगतका दाम? सरकार अझै जिम्मेवारी देखिएको छैन। यहाँ देखेर रगतको दाम देखिएको छ। स्थिति एकदमै दर्दनाक रहेको थियो। जानकारी र बताइए अनुसार यता पहिला गोली लागेको थियो सुरुमा। हेरौँ यहाँ यो ब्लड स्पट पनि यहाँ रहेको छ। बिचरा कलिला बालबालिकाको सुनिश्चित भविष्य आफ्नै देशमा होस् भनेर सरकारलाई सचेतना गर्न आएको बालबालिका, स्कुल ड्रेसमा आएको बालबालिकाहरूले नरसंहार हत्या भोग्नु परेको छ। हार्दिक श्रद्धाञ्जली र परिवारहरूलाई बल पुगोस्, आत्मा बलियो बनाउनु आग्रह गर्न चाहन्छु म पनि। अझै लागौँ चोकतिर। हेर्नुहोस् चोकको स्थिति। यताबाट बाटो बन्द रहेको छ। हामी पनि धोरमोरमा कता जाने के गर्ने भनेर, तर सर हेरौँ स्थिति। आन्दोलन आज पनि जारी रहनेछ भन्ने जानकारी पाइएको छ। मौन छ नेपाल, सरकार आँखा खोलिदे। बिहान 8 बजे आन्दोलन सुरु भइसकेको छ। परिवर्तन ल्याउनै पर्छ। जय Gen Z for such a wonderful initiation. If not now, when भन्ने नारा र जेनजी अगाडि बढ्दैछ। Raise the voice against corruption. This is the only protest against corruption.
आउँछ नि, तर अहिले त कहाँ हुन्छ त नि।
सुशासन सरकारलाई सुशासन बनाउन युवाहरू पनि साथ छ है भन्ने मूल नाराका साथ आयोजना गरिएको आन्दोलनमा सरकारले दमन गरेको छ। सरकारले यसको मूल्य पक्कै पनि चुकाउनु पर्नेछ। यो चाहिँ स्थिति।
जाम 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 भन्नु।
कहाँबाट हेर्दै हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। ब्युटिफुल सोललाई हार्दिक श्रद्धाञ्जली दिए दुई शब्द लेखिदिनु होला। धेरै धेरै धन्यवाद। जय नेपाल, जय नेपाल।
Jay Nepal. Raise voice against corruption, no corruption. Thank you.